साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर नयाँ फेसबुक आइडी कसरी खोल्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले पनि आफ्नो नयाँ फेसबुक एकाउण्ट खोल्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईले नयाँ फेसबुक आइडी खोल्नका लागि जस्ट तपाईले प्ले स्टोरमा जानुहोस् र फेसबुक एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। जस्ट त्यसलाई तपाईले फेसबुक एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गरेपछि त्यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ। जस्ट तपाईले फेसबुक एकाउण्ट खोल्नका लागि क्रिएट अ न्यू एकाउन्टमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि क्रिएट अ न्यू एकाउन्टमा यहाँ क्लिक गर्नुहोस्। जस्ट तपाईले अब वाट्स your name भनेछ, तपाईले आफ्नो फेसबुक एकाउण्ट कुन चाहिँ नामबाट खोल्नुहुन्छ उक्त नाम तपाईले यहाँ राख्नुपर्ने हुन्छ। फर्स्टमा छ फर्स्ट नेम भनेछ, तपाईले आफ्नो पहिलो नाम राख्नुहोस्। त्यसै गरी सेकेन्डमा छ सर नेम भनेछ, तपाईले आफ्नो थर राख्नुहोस्। यसरी नाम राखिसकेपछि तपाईले यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गरेपछि तपाईले आफ्नो यहाँ डेट अफ बर्थ सेट गर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईले इयर सेलेक्ट गर्नुहोस् यसरी। अब इयर सेलेक्ट गरेपछि तपाईले यसरी मन्थ सेलेक्ट गर्नुहोस् र यतापट्टि डेट सेलेक्ट गरेर यसलाई सेटमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि जस्ट नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि वाट्स your gender भनेछ, यदि तपाईँ महिला हुनुहुन्छ भने फिमेलमा सेलेक्ट गर्नुहोस् र पुरुष हुनुहुन्छ भने तपाईँले मेलमा जेन्डर सेलेक्ट गर्नुहोस्। मैले यहाँ मेलमा सेलेक्ट गरेँ र तपाईँले यसरी जेन्डर सेलेक्ट गरेपछि यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि वाट्स your mobile number भनेछ, यदि तपाईँ फेसबुक एकाउण्ट मोबाइल नम्बरबाट खोल्न चाहनुहुन्छ भने तपाईँले आफ्नो यहाँ मोबाइल नम्बर राख्नुहोस्। यदि तपाईँ इमेलबाट खोल्न चाहनुहुन्छ भने तपाईँले सिङ अप विथ इमेल एड्रेसमा यहाँ क्लिक गरेर इमेल एड्रेस राखेर पनि इमेलबाट खोल्न सक्नुहुनेछ। अहिले चाहिँ म तपाईँलाई यहाँ मोबाइल नम्बरबाट खोलेर देखाउने छु। जस्ट तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोस्। अब मोबाइल नम्बर राखिसकेपछि यसलाई तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले क्रिएट अ पासवर्ड भनेको छ, तपाईँले अब आफ्नो फेसबुक एकाउन्टको पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि कम्ती पनि 6 लेटरको हुनुपर्ने हुन्छ। त्यसै गरी क्यापिटल लेटर क्यारेक्टरहरू तपाईँले यहाँ मिलाएर एकदम स्ट्रङ खालको आफ्नो फेसबुक एकाउन्टको पासवर्ड राख्नुपर्ने हुन्छ। जस्ट तपाईँले आफ्नो स्ट्रङ खालको सम्झिने खालको फेसबुक एकाउन्टको पासवर्ड राख्नुहोस्। अब पासवर्ड राखिसकेपछि यसलाई तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गरेपछि तपाईँको यहाँ दुईटा अप्सन आउँछ, सेभ र not now भन्ने। जस्ट तपाईँले यहाँ not नाउमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले यहाँ I एग्रीमा क्लिक गर्नुहोस्। अब I एग्रीमा क्लिक गरेपछि confirm your mobile number with SMS भनेको छ। तपाईँको यो मोबाइल नम्बर कन्फर्म गर्नका लागि तपाईँको एसएमएसमा 5 डिजिटको एउटा कोड आउँछ। उक्त कोड तपाईँले यहाँ राखेर तपाईँको मोबाइल नम्बर कन्फर्म गर्नुपर्ने हुन्छ। जस्ट त्यसको लागि तपाईँले कन्फर्म भ्यू फोन कलमा क्लिक गर्न सक्नुहुन्छ अथवा कन्टिन्युजमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले अब कन्टिन्युजमा क्लिक गर्नुहोस्। अब कन्टिन्युजमा क्लिक गरेपछि तपाईँको एसएमएसमा आएको 5 डिजिटको कोड तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। जस्ट तपाईँले कोड राखेर यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ मेरो कोड आइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। कोड आएर आफै फिलअप भइसकेको छ। हो, यसरी तपाईँले कोड आएको कोडलाई तपाईँले यहाँ राखेर यसलाई कन्टिन्युजमा क्लिक गर्नुहोस्। अब कन्टिन्युजमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ एड पिक्चर भनेको छ। तपाईँले अब आफ्नो फेसबुक प्रोफाइलको लागि एउटा पिक्चर एड गर्नुपर्ने हुन्छ। जस्ट त्यसको लागि तपाईँले एड पिक्चरमा क्लिक गर्नुहोस्। एड पिक्चरमा क्लिक गरेपछि अलो एसेसमा यहाँ क्लिक गर्नुहोस् र यसलाई तपाईँले अलो गरिदिनुहोस्, फेरि अलो गरिदिनुहोस्। जस्ट तपाईँले अब आफ्नो ग्यालेरीबाट कुनै पनि एउटा फोटो सेलेक्ट गर्न सक्नुहुनेछ। एउटा फेसबुक प्रोफाइलको लागि एउटा फोटो सेलेक्ट गर्नुहोस्। अब फोटो सेलेक्ट गरिसकेपछि यसलाई तपाईँले डन गरिदिनुहोस्। जस्ट तपाईँले अब प्रोफाइल पिक्चर राख्न साथै जस्ट तपाईँले यहाँ देख्न सक्नुहुनेछ दुईटा अप्सन, टर्न अन र not now. Just तपाईँले टर्न अनमा यहाँ क्लिक गरिदिनुहोस्। अब तपाईँको टर्न अनमा क्लिक गर्न साथै यहाँ सजेस्ट फ्रेन्ड भनेर तपाईँको 5वटा यहाँ फ्रेन्ड रिक्वेस्ट जान्छ। तपाईँले देख्न सक्नुहुनेछ 85 फ्रेन्ड भनेर। जस्ट तपाईँले 85 फ्रेन्डमा यहाँ क्लिक गरिदिनुहोस्। यहाँ 85 फ्रेन्डमा क्लिक गर्न साथै यो 5जनामा तपाईँको नयाँ आइडीबाट फ्रेन्ड रिक्वेस्ट जान्छ। जस्ट तपाईँले यहाँ अटोमेटिक देख्न सक्नुहुनेछ। जस्ट तपाईँले यहाँ क्लिक गर्न साथै यहाँ दुईवटा अप्सन देख्न सक्नुहुनेछ, टर्न अन नोटिफिकेसन र स्किप। जस्ट तपाईँले स्किपमा यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईँको नयाँ फेसबुक आइडी बनिसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ तपाईँको नयाँ फेसबुक एकाउण्ट बनिसकेको छ। तपाईँले यहाँ आफ्नो 3 डटमा क्लिक गरेर आफ्नो प्रोफाइल पनि चेक गर्न सक्नुहुनेछ। यहाँ तपाईँले प्रोफाइल पिक्चर पनि देख्न सक्नुहुनेछ। अब तपाईँले एड कभर फोटोमा यहाँ क्लिक गरेर तपाईँले अपलोड फोटोमा क्लिक गरेर कभर फोटो पनि राख्न सक्नुहुनेछ। हो, यसरी तपाईँले सजिलैसँग आफ्नो मोबाइलबाट नयाँ फेसबुक आइडी खोल्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.